साथीहरु नमस्कार, जेटेक क्रिएसनमा यहाँलाई स्वागत छ। आज हामी यो भिडियोमा चाहिँ के गर्न गइरहेछौँ भन्दाखेरि how to download shape file for ArcGIS। ArcGIS को लागि चाहिने सेप फाइलहरूलाई चाहिँ कसरी डाउनलोड गर्ने अनि कसरी युज गर्ने, हाम्रो सेप फाइलमा चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ आज यो भिडियोमा देखाउन गइरहेछौँ। कृपया तपाईहरुलाई यदि यो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद। त्यसको लागि चाहिँ हामीले सुरुमा जस्तै हामीलाई सेप फाइलहरू चाहियो, हाम्रो म्याप क्रिएसनको लागि हामीलाई सेप फाइलहरू चाहियो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामी गुगल क्रोममा जाने। गुगल क्रोमलाई खोलिसकेपछि जस्तै हामीले यो सर्च बक्स छ, यो सर्च बक्समा चाहिँ हामीले के गर्ने भन्दाखेरि सेप फाइल अफ नेपाल भनेर टाइप गर्ने, सेप फाइल अफ नेपाल भनेर टाइप गर्ने। त्यसपछि यसलाई सर्च गर्ने। सर्च गरेपछि यहाँनिर धेरै देखिन्छ, धेरै फाइलहरू देखिन्छ। Nepal administrative level 02 and district polygons points भनेको छ। त्यस्तै गरी एडमिनिस्ट्रेटिभ बाउन्ड्रिज जियोग्राफिक प्रदेशको के अरे सातवटा प्रदेशको गाउँपालिकाहरूको सेप फाइलहरू प्राप्त गर्न सक्छौँ। त्योभन्दा हामीले चाहिँ यो नेपाल एडमिनिस्ट्रेटिभ लेभल 02 भन्ने 02 एन्ड डिस्ट्रिक्ट पोलिगन भन्ने यो साइट छ। यो साइटलाई खोलिसकेपछि चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। जस्तै हामीले यसलाई ओपन त्यसपछि चाहिँ हामीले यहाँ तलतिर सार्दै गयो भने यहाँ धेरै डाटाहरू देखिन्छ। जस्तै यहाँनिर Nepal admin boundaries tabular data भने टेबुलेटेड डाटा भने एक्सेलमा आयो। त्यस्तै गरी हामीले पिडिएफमा प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी हामीले जिडिबीमा प्राप्त गर्न सक्छौँ। हामीलाई चाहिने भनेको सेप फाइल हो। सेप फाइलमा पाउन सक्छौँ, केएमजेडमा पाउन सक्छौँ। त्यही भएर हामीले चाहिँ के गर्ने भन्दाखेरि जस्तो हामीलाई सेप फाइल चाहिरहेको हुन्छ, यो सेप फाइललाई चाहिँ हामीले यहाँनिर यता सारिसकेपछि यो सेप फाइललाई चाहिँ हामीले के गर्न सकिन्छ, अब डाउनलोड गर्न सकिन्छ। डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसकेपछि अब यो यहाँनिर डाउनलोड भएको देखिरहेछ। फेल टु यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सक्छौँ। यो डाटा चाहिँ हाम्रो डाउनलोड भइरहेछ अहिले। यो डाउनलोड भइसकेपछि चाहिँ हामीले आर्क म्यापमा लगेर युज गर्न सक्छौँ। साथीहरू, हाम्रो यो सेप फाइल चाहिँ हाम्रो डाउनलोड कम्प्लिट भइसकेको छ। अब यसलाई चाहिँ हामीले सिधै के गर्न सक्छौँ भन्दाखेरि फोल्डरमा ओपन गर्ने, त्यसपछि यहाँबाट चाहिँ हामीले कट गरेर कुनै एउटा ठाउँमा राख्ने। जस्तै मैले डेस्कटपमा बनाएको छु, डेस्कटपमा मैले यहाँनिर फर म्याप भन्ने यहाँ फोल्डर बनाएको छु। यो फोल्डरभित्र चाहिँ मैले त्यो अघि हामीले जुन डाउनलोड गरेको फाइललाई चाहिँ यहाँनिर पेस्ट गरिदिएँ। अब यो पेस्ट गरिसकेपछि हामीले यो जिप फाइललाई चाहिँ अनजिप फाइल गर्नुपर्छ। यसको लागि चाहिँ हामी राइट क्लिक गर्ने, त्यसपछि यहाँनिर एक्सट्र्याक्ट फाइल गरिदिने। एक्सट्र्याक्ट फाइल गरिसकेपछि ओके। अब यो एक्सट्र्याक्ट भइसकेको छ। अब यो जुन हामीले यो फोल्डरभित्र भएको डाटाहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ। कसरी युज गर्ने भन्ने कुरा पनि अब म यो भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीले हाम्रो कम्प्युटरमा भएको आर्क म्यापलाई चाहिँ खोल्ने, स्टार्टमा गएर ARC र खुलिएको छ। अब यसमा चाहिँ हामीले ब्ल्याङ्क म्यापलाई चुज गरेर चाहिँ युज गर्न सक्छौँ। अब त्यो डाटालाई हामी कसरी एड गर्ने, जुन हामीले यो डेस्कटपमा बनाएको फर्म्यापभित्र जुन हामीले सेभ फाइलहरू डाउनलोड भएको छ, यो डाउनलोड भएको सेभ फाइललाई चाहिँ हामीले आर्क म्यापमा चाहिँ कसरी एड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु अब म। यसको लागि चाहिँ हामीले यो एड डाटा भन्ने अप्सन छ, अथवा हामी फाइलमा गएर एड डाटा भन्ने अप्सनमा गएर एड डाटा, यो दुइटामा जुन गरे पनि हुन्छ। यसको लागि चाहिँ सजिलोको लागि चाहिँ हामीले यो माथिको टुलबाट चाहिँ युज गर्न सक्छौँ, एड डाटा गर्ने। त्यसपछि हाम्रो डाटा कहाँ छ त भन्दाखेरि हाम्रो डेस्कटपमा छ। डेस्कटपको लागि चाहिँ हामीले यहाँनिर फोल्डर कनेक्सन गर्नु पऱ्यो। सुरुमा कनेक्ट टु फोल्डरमा क्लिक गर्ने, त्यसपछि डेस्कटपलाई चुज गर्ने। अब यो हाम्रो सीको युजरभित्र मी डेस्कटपमा गएको छ, यसलाई ओके गरेपछि अब हामीले यहाँ देख्न सक्छौँ सीको युजरभित्र मी डेस्कटप। यसमा क्लिक गरेपछि हाम्रो जुन त्यो हामीले जुन अघि सेभ गरिराखेको फोल्डर देखिन्छ, त्यो फोल्डर भनेको हाम्रो जस्तै फर्म्यापलाई चाहिँ हामी यसलाई ओपन गरेर, यसलाई पनि ओपन गरेर यो जुन यो हामीले अघि डाउनलोड गरेको यो फाइलहरूलाई चाहिँ हामीले एड गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले एकैचोटि एड गर्न पनि सकिन्छ। एकैचोटि एडको लागि चाहिँ यो सबैले सेलेक्ट गर्ने, त्यसपछि एड गरिदिने। अब यो डाटा चाहिँ हामीले प्राप्त भएको छ। अब यही डाटा अनुसार चाहिँ हामीले म्याप डिजाइन गर्न सक्छौँ। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।